पहिलाका राजहरू देख्न थाले आजबाट, नहारेका गजलहरू लेख्न थाले आजबाट।
शिष्ट बोली, उच्च विचार, व्यवहार झनै राम्रो, अन्दाज गरी हिँड्ने बानी स्वभाव झनै राम्रो। Hey, what's up everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। गाइज, आजको भ्लगमा के छ भन्दाखेरि चाहिँ धेरैजनाले सोधिराख्नु भएको थियो क्या, त्यो म्युजिक भिडियोको त्यो सुरुमा भनेको सायरी एकचोटि भ्लगमा नि भनिदिनु न भनेर। सो गाइज, अहिले चाहिँ म ठ्याक्कै अफिस जान लागेँ अनि त्यो सायरी सँगसँगै अरू पनि मैले रेडी गरेको छु, त्यो पनि आज तपाईँहरूलाई सुनाउँछु। यसको अहिले भने अफिस। शिष्ट बोली, उच्च विचार, व्यवहार झनै राम्रो, अन्दाज गरी हिँड्ने बानी स्वभाव झनै राम्रो। शिष्ट बोली, उच्च विचार, व्यवहार झनै राम्रो, अन्दाज गरी हिँड्ने बानी स्वभाव झनै राम्रो। हाँस्दै हिमाल चाहिँ देखिने दाँत उसको, बोलेर हाँस्नेलाई हाँसेर बोलिदिन्छन् मुस्कान झनै राम्रो। सो गाइस, म अहिले आइसकेँ ड्युटीमा। अब नेक्स्ट सायरी भनौँ, मुक्तक भनौँ, मैले लेखेको छु, धेरै दिन भएको थियो मैले तपाईँहरूलाई नसुनाएको। सो म यो चाहिँ अफिसमा गएर खाना खान्छु अनि त्यस पछाडि तपाईँहरूलाई सुनाउँछु। भिडियो भने हेर्दै गर्नु है त।
कोही आफ्नो सम्झिन्छन्, कोही बिरानो सम्झिन्छन्, पाथीले अघाए मानो सम्झिन्छन्। कोही आफ्नो सम्झिन्छन्, कोही बिरानो सम्झिन्छन्, पाथीले अघाए मानो सम्झिन्छन्। नयाँ आउँदैमा माया हुन्छ भन्ने छैन, मेरो ज्यानले ती तिम्रा पुरानो दिन सम्झन्छन्। सो लाइक गाइस, म छु अहिले अफिसमा अनि अफिसमा आएर पनि मैले खाना खाएर पनि जस्ट मैले यो हिजो पोस्ट गरेको थिएँ, कोही आफ्नो सम्झिन्छन् कोही बिरानो सम्झिन्छन् भन्ने, यो चाहिँ मुक्तक हो स्पेसल। मैले हिजो लेखेर पोस्ट गरेको थिएँ फोटोसहित, अनि त्यो तपाईँहरूलाई आज सुनाएको मैले यो हिजो मात्रै लेखेको थिएँ। अनि अरू पनि सुनाउन इच्छा मेरो आज चाहिँ, मलाई धेरै दिनदेखि सुनाउनु पर्ने भइरहेको थियो, बट लेखेर राखिरहेको कुराहरू अरू अरू भ्लगले गर्दाखेरि सुनाउन पाइरहेको थिइनँ। हिँड्यौ बुई चढी चढी के देख्यौ र उसमा, धनियाँ लेखा पढी के देख्यौ र उसमा। हिँड्यौ बुई चढी चढी के देख्यौ र उसमा, धनियाँ लेखा पढी के देख्यौ र उसमा। मलाई लत्याएर अर्कैलाई अँगाल्यौ, मभन्दा नि राम्रो के देख्यौ र उसमा। सम्भवतः मैले यो लेखेको लगभग हप्ता 10 दिन भयो होला होइन। तपाईँहरूलाई मैले सुनाउँछु सुनाउँछु भन्दै भन्दै धेरै भएको थियो नसुनाएको। तर मैले अस्तिको भ्लगमा तपाईँहरूलाई भनेको थिएँ कि होल हुन्छ नि, होल दिनभरि म हुन्छ नि के के गर्छु, कसो कसो गर्छु, पुरै भ्लगमा राइमिङमा कुरा गर्छु भनेर मैले ट्राई गरेको थिएँ एक दिन। मलाई त्यो के नाम त मैले ठ्याक्कै बिर्सेँ। मलाई एकजना सरले टास्क दिनुभएको थियो दिनभरि राइमिङमा बोल्नु भनेर, अनि मैले सक्दो कोसिस गरेको थिएँ, तर धेरै रेस्पोन्स नै आएन त्यो भ्लगबाट होइन, कतिले त्यो वाच नै गरिदिनु भएन। तर मैले दिनभरि होल दिनभरि हुन्छ नि मैले जे जे गर्छु यताउता गएको आएको हुन्छ नि खाएकोदेखि लिएर सबै राइमिङमा बोल्दाखेरि कस्तो सुनिएको थियो होला क्या हुन्छ नि। कति चार पाँच दिन कति भयो त्यो भ्लग हाले मैले, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ पुरानो भ्लगहरू। अनि मलाई केही न केही त दिमागमा आउँछ होला र यसरी पनि बोल्नु छैन भन्ने टाइपको हुन्छ नि, मैले दिनभरि त्यही बोल्ने ट्राई गरेको थिएँ क्या।
मेरो केही पुराना यादहरू। पहिलाका राजहरू देख्न थाले आजबाट, नआएका गजलहरू लेख्न थाले आजबाट। पहिलेका राजहरू देख्न थाले आजबाट, नआएका गजलहरू लेख्न थाले आजबाट। नजिकैको ठानी बसे भित्री कुरा अर्कै रहेछ, नजिक आउने छाया तिम्रो छेक्न थाले आज। साराका लाठी सम्झी लडाइ देऊ सपनाहरू, कल्पनाका लाठीहरू टेक्न थाले आजबाट। झुटो रहेछ तिमीले दिएका सारा माया सपनाहरू, सपनैबाट तिमीलाई फेक्न थाले आजबाट। नआएका गजलहरू लेख्न थाले आजबाट, नजिकै आउने छाया तिम्रो छेक्न थाले आजबाट। कल्पनाका लाठीहरू टेक्न थाले आजबाट, सपनाबाटै तिमीलाई पनि फ्याँक्न थाले आजबाट। कहिलेकाहीँ लेख्नलाई पनि कुनै माहौल चाहिन्छ, कुनै विधि चाहिन्छ, कुनै स्टोरी चाहिन्छ नि लेख्नको लागि। तर यो कस्तो हुन्छ भनेदेखि अब सबैले सम्झिन्छन् उसैलाई हेरेर लेख्ने, त्यसैलाई हेरेर लेख्ने भन्ने हुन्छ। तिनवटा सिचुएसन हुन्छ मेरो लेख्नुको कारण। ड्युटी नसकी अफिसबाट जाउँ कि यसै भागेर, भिडियो बनाउनै सकिनँ आज रुगा लागेर। सो गाइज, मलाई एकदमै गाह्रो बनायो आज भिडियो बनाउनै अप्ठ्यारो भइरहेछ। यति धेरै मतलब हुन्छ नि रुगा लागिरहेछ कि गरेर बस्नु भइरहेछ दिनभरि। कति बेला रुम पुग्नु भइरहेछ कि अहिले जस्ट 5 बजे बेलुकाको। आज यत्तिकै यत्तिकै भिडियो इन्ड हुने भयो कि मेरो।
एकछिन लाइभ पनि गएँ फेसबुकमा अघि, रुगा लागेर भएन, त्यहाँबाट त्यो पनि एन्ड गरेँ। अहिले यति गाह्रो भइरहेछ कि मलाई। सो गाइस, म फाइनली रुममा त आइसकेँ, तर म लास्टै सिकिस्त भएर आइपुगेँ। आमामामा, रुगा लागेर ज्वरो आउला आउला जस्तो भएर यति गाह्रो भएको छैन। मैले सरलाई भोलि यस्तै अवस्था भने म आउन सक्दिनँ भनेको, आउने नआउने बिहानै फोन गरिदेऊ, म कसरी जाने, म व्यवस्था मिलाउनु पर्छ। आउनै सक्यौँ भने चाहिँ, नत्र भने दुःख सुख आउन सक्छौ भने यसो औषधिहरू खाऊ, केयर गरेर सक्यो भनेदेखि आऊ, होइन भने बिहानै फोन गरिदेऊ। यही प्लानिङ भयो। म बिहान उठेर ड्युटी जान सक्छु सक्दिनँ थाहा छैन गाइस। अब चाहिँ भने जसरी भए पनि खाना बनाएर चाहिँ खानु छ, किनकि मलाई औषधि खानु छ, औषधि नखाए ठिक हुँदैन। मैले औषधि पनि खाइ पनि रहेको छु र लिएर पनि आएको छु। औषधि खाँदै गर्दा पनि झन् गाह्रो, कस्तो के भयो क्या यस्तो, मतलब भन्छ नि, यो नाक त यति बगेको हो कि त्यो मतलब पेपरले नाक पुस्दा पुस्दा यो नाकको पुवालहरू सबै पोलेर भतभती गाह्रो भइसक्यो। सो आजलाई भ्लग यस्तै नै भयो गाइस। मैले सक्दो तपाईँहरूलाई केही आजको नयाँ केही दिउँ भन्ने भएको थियो, तर म अलिक अस्वस्थ भएको कारणले सकिनँ। केही छैन, भोलिको दिनहरूमा म बेस्ट गर्नेछु भन्दै आजलाई भ्लग यतितिर व्यवस्था गर्छु। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सेयर गरिदिन नबिर्सनु होला। Thanks for watching, good night, bye.